भरोसा, यो आत्मा, यो हर विश्वासको अगाडिको पछाडि यो हामीलाई अगाडि बढाउने काम चाहिँ आज हाम्रो भुपू मामाहरूले गर्नुभएको छ। यसमा कुनै शङ्कै छैन। मैले त भुपूहरूलाई सम्बोधन नगरिकन, भुपूहरूको तपाईँको चाहिँ नि सम्मान नगरिकन यो धरान त के अब देशै उठाएको छैन। अब के
हामी त ढुङ्गा, माटो, खोला, नाला, हावा यस्तोलाई पूजा गर्ने मान्छे हो। र यसरी नै हाम्रो मेयर साहब जस्तो आउँदो नेताहरू, देशैभरिको नेताहरूले यसरी सोचिदियोस्।
दङ्ग परिरहनु भएको छ मामा।
अब मेयर साहबको त्यहाँ हेर्नुपर्छ,
ए
पाइप पनि ढुङ्गा भएर पर हुन्छ अरे फेरि।
अनि फेरि आँसु झर्छ होला मेरो, त्यो लेख्दाखेरि कति आँसु झऱ्यो मेरो।
ओहो।
तपाईँहरू पनि यहाँनिर गरिराख्नु भएको छ, हाम्रो विचार मिल्यो। यो चाहिँ कसै कुनै भनौँ न लोभी पापीको हातमा गएको भए यो अंश अंश लागिसक्थ्यो होइन, यसको विरूप भइसक्थ्यो।
दर्शक महानुभावहरू, म धरानको वार्ड नम्बर 4 ढुङ्गे कला पार्कमा आइपुगेको छु।
अगाडि गर्नुपर्छ र विरोध आउँदै गर्छ तर त्यसलाई चिर्दै जानुपर्छ अनि साथ दिनेले यसरी साथ पनि दिनुपर्छ भन्छु मैले।
यहाँ हाम्रो समीरजी यहाँ केही कुराहरू गरिराख्नु भएको छ। वडाध्यक्षज्यू पनि हुनुहुन्छ, हाम्रो सुवर्ण नेम्बाङ मामाहरू पनि हुनुहुन्छ।
किनभने अब असल मान्छेहरू चुप लाग्नाले होइन, असल मान्छेहरूलाई अगाडि नल्याइनाले, असल मान्छेहरूलाई तपाईँको स्थान नदिने कारणले गर्दाखेरि खराब मान्छेहरू जहिले पनि हाम्रो समाजमा हाबी भइराखेका छन्। र त्यसको एउटा चाहिँ नि अब त्यो कुरा गर्नु हुँदैन भन्ने ज्वलन्त उदाहरणको रूपमा चाहिँ अहिले हाम्रो भुपू मामाहरूले धरानबाट चाहिँ एउटा इतिहास रचिरहनु भएको छ। यहाँ देख्दाखेरि हामी त यसो भान्जाहरू यसो यसो कुदेको जस्तो मात्रै, तर वास्तवमै यसको सबै पछाडिको तपाईँको चाहिँ नि यो साहस, यो भरोसा, यो आत्मा, यो हर विश्वासको अगाडिको पछाडि यो हामीलाई अगाडि बढाउने काम चाहिँ आज हाम्रो भुपू मामाहरूले गर्नुभएको छ। यसमा कुनै शङ्कै छैन। मैले त भनेको छु, चाहे विदेशबाट होस् चाहे जुनसुकै ठाउँबाट होस् न होइन, उहाँहरूको ठुलो योगदान छ र यो योगदानलाई हामीले सलाम गर्नुपर्छ। र अन्य अरू पनि फेरि त्यसको साथसाथमा फेरि के छन् त भन्दाखेरि चाहिँ उहाँहरूले पनि फेरि अपार साथ चाहिँ दिनुभएको छ। फेरि भुपूहरूले मात्रै साथ दिएको हो र भन्ने फेरि एउटा त्यो पनि फेरि आउला, त्यो भन्न खोजे होइन, उहाँहरूले चाहिँ आशीर्वाद गर्नुभएको छ क्या हामीलाई होइन। त्यस कारणले गर्दाखेरि यो आशीर्वाद हामीलाई लागेको छ जस्तो पनि लाग्छ। किनभने कुनै पनि हालतमा अब यो एक प्रकारको अब यो अन्धकारबाट चाहिँ हामीहरू उज्यालोतर्फ उन्मुख भएको हाम्रो नेपाल अब चाहिँ बिस्तारै बिस्तारै अगाडि बढ्दैछ। त्यस कारणले गर्दाखेरि अब यो पहिलाहरू अगाडि बढाउनका लागि चाहिँ हाम्रो भुपू मामाहरूको ठुलो योगदान रहेका छन् र उहाँहरूलाई यसरी नै साथ समर्थन दिइरहनु होला। तपाईँहरूको चाहिँ साथ समर्थन दियो भने पक्कै पनि यो देश बन्छ। र यो देश मैले भनेको छु फेरि मामा, यो देश बचाउने पनि तपाईँहरू नै हो। हेर्नुहोस् फेरि तपाईँहरूले आज यो संसारभरि यसरी लडाइँ गरेर गरेन भने यो उहिले कहाँ नेपाल भन्ने देश थियो कि थिएन कि छ कि छैन के थाहा पनि हुँदैन थियो क्या। किन तपाईँहरूले चाहिँ त्यो गरेर हो क्या। अब यता तपाईँहरूले चाहिँ नि उनीहरूको त्यो सुरक्षा गरिदिइराख्नु भएको छ अनि उसको घरमा गएर लात त कसले हान्छ त्यो त यार पापी, त्यो त तपाईँको चाहिँ नि उसले पनि हान्दैन क्या। त्यस कारणले गर्दाखेरि यति धेरै तपाईँहरूले सङ्घर्ष गर्नुभयो, अब हजार होइन लाखौँ लाखले तपाईँको चाहिँ नि बलिदान पनि हुनुभएको छ यो देशको लागि। त्यस कारणले यो देशमा यदि बलिदान बलि यदि यो देशको चाहिँ साँच्चै तपाईँको चाहिँ नि के अरे हुन्छ नि के अरे हाम्रो देशको लागि चाहिँ होइन शहीद हो भने चाहिँ त्यो चाहिँ हो तपाईँको भुपूहरू, भुपू मामाहरू हुनुहुन्छ। हाम्रो बाबुबाजेहरू जो जति आज संसारभरि गएर शहीद भएका छन् उहाँहरूलाई चाहिँ पक्का शहीद घोषणा गर्नुपर्छ पनि मैले भनेको छु। किनभनेदेखि यसो गर्यो भने चाहिँ यो देशले पक्का अलिकति यो माटोले चाहिँ, यो देशको माटोले चाहिँ यो रगत, यो जसले यो देश सिचेर राखेको छ उसलाई सम्मान भयो भने अनि बल्ल देशले पनि अलिकति एउटा हुन्छ नि एउटा तपाईँको चाहिँ नि एक प्रकारले देशमा चाहिँ उन्नति हुन्छ पनि जस्तो लाग्छ क्या। किनभने अब उहाँहरूले गर्नुभएको चाहिँ लाखौँ लाखको बलिदानले यो देश बच्याएको छ। यहाँ त तपाईँको चाहिँ देश लुटेर खाने, देश भर्सक त बेचेर खाने सम्म पनि यहाँ त लाग्यो हो नि त। तर अब जे जस्तो भयो तपाईँहरू जाग्नु भएको छ, बुझ्नु भएको छ, यसरी तपाईँहरू लाग्नु भनेको चाहिँ अब चाहिँ यो देश कसैले पनि चाहिँ तपाईँको हडप्ने चाहिँ वाला छैन। किनभने अब चाहिँ हामी पनि बुझ्ने भएको छौँ र त्यो कुरामा चाहिँ तपाईँहरूले अब साथ दिनु पर्यो होइन। जनयुद्ध लडे नि त अब माओवादीको कालमा, मैले ठ्याक्कै त सबै इतिहास पढेँ क्या। अस्ति म 24-14 दिन बस्दाखेरि सबै भुपू मामाहरूले गरेको छु क्या है। त्यो हतियार चलाउनु, ट्रेनिङ सिकाउनुदेखि लिएर सबै भुपूहरूलाई प्रयोग गरेर 10 वर्ष जनयुद्ध लडाएको छ माओवादीले। हामीले यहाँ त तपाईँको चाहिँ नि कता के के भन्छ सबै हतियार। अनि एकजना हाम्रो मामाले जस्तै भन्छ हामीलाई हतियार चलाउनु सिकाउनु पर्दैन, हतियार बनाउनुलाई हामीलाई चाहेको खण्ड फेरि हामीलाई अति भयो भने त हामी त फेरि एनी टाइम रेडी हो भनेर भनिदिन्थ्यो। त्यहाँबाट यसो याद गरी साँच्चै नै उहाँहरूलाई के चिज चलाउनु होइन, हो कि भन्नुहोस् त, हामीलाई त दियो भने हामीलाई लो होला, तर उहाँहरूलाई त सबै थाहा छ। तर पनि यो देशमा उहाँहरूलाई चाहिँ जुन प्रकारको तरिकाले चाहिँ तपाईँको कहिल्यै पनि वास्ता गरिएन। आज धरानमा एकजना मेयर साहबज्यू आउनुभयो, हर्क साम्पाङज्यू, उहाँले चाहिँ यो भुपू बिना यो देश, यो धरानको विकास त कुनै पनि हालत सम्भवै छैन भनेर उहाँले किटान गरेपछि मलाई नि एकचोटि चाहिँ के लाग्यो भने, सुरुमा त्यसो भन्नुभएको थियो नि त, होइन के भन्नुभयो होला भनेर यसो सोच्थेँ, तर लास्टमा गएर त थाहा भयो क्या हो रहेछ। त्यो चाहिँ धरानलाई यदि अब उठाउनु छ, धरानलाई माथि उठाउनु छ भने भुपूहरूको साथ बिना र भुपूहरूलाई सम्बोधन नगरिकन, भुपूहरूको तपाईँको चाहिँ नि सम्मान नगरिकन यो धरान त के अब देशै उठाएको छैन, अब के धरान हुनु, देशै उठ्नेवाला छैन। त्यस कारणले गर्दाखेरि त्यही भन्न चाहन्छु।
अन्तिममा अब सुवर्ण दाजु, जस्तै हाम्रो एनबी दाजु, हाम्रो दुर्गा दाजु, अध्यक्षज्यू र समीरजी, संयोग आज तपाईँको आफ्नै यो एउटा स्तम्भ बनिरहेको छ, यतातिर मेयर साहबको बन्दैछ, तपाईँको कविता ढुङ्गामा शिलामा खोपिएको छ होइन, यो बारेमा उहाँले जे भन्नुभयो अन्तिममा के भन्नुहुन्छ दाजु?
म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु, विशेष गरेर हाम्रो एमबी सर। उहाँले एउटा अर्कै एउटा प्रसङ्ग उठाउनुभयो। त्यो प्रसङ्ग भनेको हाम्रो परम्परा हो, हामीले ढुङ्गा पुज्ने गरिन्छ। म त्यो चाहिँ सोचेको थिइनँ, ढुङ्गा मात्रै अब मैले खोप्ने, मैले किनभने मेयर हर्क साम्पाङको विचारलाई मैले भित्र मनदेखि भावनामा बगाएर मैले लेखेको थिएँ। तर त्यसैलाई चाहिँ ढुङ्गामा पनि एउटा खोपिराखौँ भन्ने उद्देश्यले तपाईँहरूसँग मैले अनुरोध गरेँ। त्यो स्वरूप मैले पाएँ पनि, अहिले लेखिराखेको छ। र सरले भन्नुभयो एउटा मुख्य कुरो चाहिँ हामी प्राकृतिक पूजकले ढुङ्गा, माटो, खोला नाला, रुख होइन, यीहरू हामी पूजा गर्छौँ। यो मात्रै मूर्ति होइन, पछि मान्छेले पनि पूजा गर्न थाल्छौँ, किन यो ढुङ्गा हो, हाम्रो यो भगवानको प्रतीक हो। हामी प्राकृतिक पूजकले। त्यो खुसी लाग्यो। धन्यवाद हजुर तपाईँलाई।
धन्यवाद।
मैले त्यो सोच्नु नसके, सोच्थेँ होला, तर यही विषयमा चाहिँ मैले सोचेको थिइनँ, किन ढुङ्गा मूर्ति पूजक होइन, हामी त ढुङ्गा, माटो, खोला नाला, हावा यस्तोलाई पूजा गर्ने मान्छे हौँ। र धन्यवाद तपाईँलाई। अर्को कुरो तपाईँहरू सबैलाई धन्यवाद, जे होस् अब अध्यक्षजी समीर भान्जा लगायत तपाईँहरू धेरै धेरै धन्यवाद। मैले यो कोरेको यो सुवर्ण नेम्बाङको डायरी, यो डायरीभित्र कति छ अहिले, विशेष गरेर हर्क साम्पाङज्यू हाम्रो मेयर साहब हाम्रो देशको लागि र जनताको लागि एकदमै उहाँ आउनु भएको छ। उहाँको लागि धेरै कोरेको छु, यो मात्रै होइन अरू अरू पनि कोरेको छु, तर यो डायरीभित्र छ। अहिले चाहिँ त्यो बनेको छ यो मेरो डायरी। अनि यस्तो खालको अब मेरो डायरीमा दुईटा पन्नामा, यो पन्नामा छाप्दाखेरि मलाई बहुत खुसी लागेको छ। त्यति मात्रै नभएर मेरो अर्धाङ्गिनी र मेरो आफ्नो फोटो पनि त्यहाँ देखिरहेको छ, मेयर साहबको पनि पछि त्यहाँ हुन्छ
पछाडि।
र यसरी नै हाम्रो मेयर साहब जस्तो आउँदो नेताहरू, देशैभरिको नेताहरूले यसरी सोचिदियोस्। यस्तो त म मात्रै होइन, म जस्तो भावनामा बग्ने त थुप्रै छन्, यसो कोरिदिन्छन्, विचार गर्छन् यसरी होइन, यस्तो छ मेरो चाहिँ। त्यो आधारले मैले यो लेखेको थिएँ। यति मात्रै होइन, मेयर साहब भावुक पनि हुनुहुन्छ, जनताको काम गर्दै खोला नाला खोल्सीतिर रुँदै कहिले घस्रिँदै हिँड्नुहुन्थ्यो, कहिले रुनुहुन्थ्यो। म आफै पनि रुन्थेँ। म युकेको एउटा कुनामा बसेर म रोएको पनि छु। त्यो रुँदाखेरि एकछिनमा बगाएको यो भावना हो मेरो। यो मात्रै छैन, अघि मैले भने यो डायरीभित्र थुप्रै छ त्यस्ता कुराहरू, यही डायरीभित्र। अनि जे होस्, धेरै धेरै धन्यवाद हजुरहरूलाई। हाम्रो म्यानेजर, यो ढुङ्गे कला पार्कको म्यानेजर भैरव आङ्ला भाइ, हाम्रो अध्यक्षजी लगायत अब अप्रत्यक्ष सपोर्ट हाम्रो भान्जा समीर भान्जाहरूले धेरै के अरे सहयोग गर्नुभएको छ। तपाईँहरू सबैलाई धन्यवाद। सेवा।
यो भित्रसम्म गएको रहेनछ हेर्नुहोस् त, यो यति नै मात्रै रहेछ कि।
यो चाहिँ हाम्रो सुवर्ण नेम्बाङ मामा माइजू भनौँ न होइन उहाँ।
यो ढुङ्गाको यो नै यसको चाहिँ जातै यस्तो क्या।
ए ल, यो सिर्जना जसले डायरी लेख्नु भएको छ।
मेयर साहबको पाइप ठिक छ।
हजुर,
ए मेयर साहबको चाहिँ कता रहने अरे?
पल्लोपट्टि पल्लोपट्टि
यतापट्टि हजुर।
ए पल्लोपट्टि।
पाइप बोकेर पाइप सहितको
यो चाहिँ जो आउँछ नि यहाँ लाउरे अघि म भन्थेँ लाउरे होइन सुवर्ण नेम्बाङकै रहेछ।
ए पाइप सहितको हुनेछ यहाँ, यहाँनिर। ए ल,
तर बोजूको चाहिँ अलिक
ए पाइप बोकेको पाइप सहितको यहाँनिर चाहिँ मेयर साहबको हुने रहेछ।
अब यो क्लियर हुन्छ।
ल ओहो, ल एकदम
को आएछ त नि
बोजूको चाहिँ है हुनसक्छ सिलाम साङमाको टोपी पनि हुनु पर्थ्यो क्या होइन, अलिअलि सानो क्या,
गजब।
माथि मिलाउन
त्यहाँ यस्तोमा सिलामसामा लगाइदिनु सानोमा।
सानो क्या सिलाम साङमाहरू नि।
यहाँनिर बनाउँदा
अगाडि त्यो पनि गर्न सकिन्छ होला नि त होइन?
हजुर हजुर हजुर।
हुन्छ हुन्छ बनाउँदैछ।
भइहाल्छ नि त्यो बुट्टाको ठाउँमा त्यहाँ
शङ्कर गुरुलाई मात्रै पठाउनु न, शङ्कर दाईलाई मात्रै पठाइदिनु।
ल हाम्रो मामा माइजूको यो ट्याग, सुवर्ण मामा, यता माइजू। माइजूको नाम त के पो?
ए हो, हुन्छ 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 हुन्छ, तपाईँहरूको सल्लाह चाहिन्छ
माइजू यता भाउजूको नाम
केमा अरे
उहाँले भन्नु लाउती।
नन्द शोभा लाउती। ल माइजूको।
हजुर ल ठिक छ, त्यो राम्रो।
त्यो एक ठाउँमा सिलामसामा सानो राखिदिनु पर्ने
ए त्यो त हुन्छ, त्यो छ त हजुरको छ त्यसमा
यो बायाँपट्टि क्या कोटमा क्या। ल
होइन,
ए छ।
छ,
9वटा धर्का हुन्छ है फेरि।
होइन एकदम राम्रो गर्नुभयो।
छ त्यसमा फोटोमा छ नि।
ओके
ए ल शङ्करजी, ल ए यो तपाईँले नै बनाइराख्नु भएको छ।
अँ
मैले बनाएको
अहिले बनाउने चाहिँ शङ्कर सर हो
ल कलाकार शङ्कर बराइली सर।
हजुरको के अरे फोटो अरू पनि छ भने नि क्लियर क्लियर फोटोहरू हालिराख्नु, किनभने ल यो सबै फोटोहरू हेर्नुपर्छ।
ए ल ल ल ल ल ल ल ल
हो नि, एकदम एङ्गल मिलाइ मिलाइ होइन।
हाम्रो समीर सर। अनि आज सुवर्ण नेम्बाङ दाजु
होइन दाजु, दिदीलाई लिएर आउनुहोस् कि हामी हेर्छौँ भयो कि भएन।
हो प्रत्यक्ष ल्याउनु न एकपल्ट
अरू यहाँ त प्रत्यक्ष ल्याउनु पञ्च भला तिमीले
त्यो अलिकति त्यो प्यारलाइज छ र नि, हुन त
भयो भने
ए
ल्याउन त ल्याउँछु यहाँसम्म
आउनुभयो भने झन् राम्रो फेस टु
फेस
टेम्पूमा।
फेस हेर्नु।
हेर्नुभयो भने नि अलिक उहाँलाई होइन धेरै
ल म भोलि ल्याउँछु ल सबैजी, भोलि ल्याउँछु ल दिदीलाई।
अब हजुरसँग त भेट भइरहेको छ होइन, आउनुहोस् न यसो घुमाएर लानु न नि।
ल आउँछु अनि तपाईँले हेर्नुहोस् होइन।
हुन्छ हुन्छ।
त्यसो
फेस टु फेस देख्नुभयो भने त
मामा ठ्याक्कै यो त अनि झ्यापै
त्यो चाहिँ
शङ्कर गुरुले
तपाईँको
ठ्याक्कै हो। गाला हेर्नुहोस् त समीर सर।
अलिक तपाईँको अलिक उमेरदार होइन मामा देखिनु भएको छ है त्यहाँ चाहिँ।
आँखाले हेरेको
हजुर
अझै आँखा र अब मिल्दैछ नि त होइन, यो मिलेपछि यस्तो हुन्छ फेरि होइन।
आँखा
हुन्छ नि,
म हिजोभन्दा आज कति डिफ्रेन्ट देखेँ क्या,
हो रहेछ। हिजो तपाईँले पठाएको फोटो
होइन 2 दिन मात्रै भएको थियो नि त हिजो त होइन,
अर्कै छ नि।
पुनेन सरले क्याट ब्यानर गएर भन्नुहोस् भैरव सरलाई भन्दै थियो।
ए
हिजो त कोट्याउँदै मात्रै हुनुहुन्थ्यो।
भर्खर सुरु गर्दै हुनुहुन्थ्यो,
मलाई सोधे
ल आफ्नो मूर्ति होइन प्रतिमा देखेर आफै अब दङ्ग परिरहनु भएको छ मामा।
अब मेयर साहबको त्यहाँ हेर्नुपर्छ।
ए
पाइप पनि ढुङ्गा भएर पार हुन्छ अरे फेरि।
अनि फेरि आँसु झर्छ होला मेरो, त्यो लेख्दाखेरि कति आँसु झऱ्यो मेरो होइन।
ओहो एकदम। तपाईँले त्यहाँ ट्याङ्कीमा वाचन गर्दाखेरि क्या त रुने भयो तपाईँ, अनि
म आफै रोएँ, कति
मेयर साहब रुनुभयो।
मेयर साहब रुनुभयो।
रुन्छु। मेयर साहब रुनुभयो होइन, हामी रोयौँ नि धेरै।
ल यो हाम्रो सुवर्ण नेम्बाङ मामाले उहाँको
आँसु बिना कारण झर्दैन नि सर।
हो नि हो नि हो नि, म आफै लेख्छु, आफै वाचन गर्दा कोही कोही शब्दहरूमा रुन्छु।
ओहो ल हेर्नुहोस् त ठ्याक्कै उहाँ मामा माइजूको छ यहाँ। र उहाँले यो डायरी लेख्नुभएको त्यही जतिखेर उहाँले वाचन गर्दा मेयर साहब पनि रुनु भएको थियो, मामा आफै रुनु भएको थियो। सुवर्ण नेम्बाङको डायरी। वाउ मेयरज्यू वाउ, धरानको जनता हामी कति भाग्यमानी, वाउ मेयरज्यू वाउ।
दाजु यहाँ नै
रात दिन खोजी हिँड्छौ विकासको बिउ, बुद्ध विचार बोकेर हर्क साम्पाङज्यू।
सिलाम सामाको माथिको बन्दैछ,
देशको लागि गहिरो सोच्दै भावुक हुँदै रुन्छौ, जनतालाई पानी खुवाउन जलधार खोजी हिँड्छौ।
यो चाहिँ कस्तो बन्दैछ भने दाजु, यहाँ ठ्याक्कै यहाँ छ नि दाजु, यहाँ दुईवटा लिम्बू
बाधा विरोध आउँदै गर्छ आत्मविश्वास गर, हामी सबै तिम्रो साथमा ढुक्क भर पर।
यहाँनिर चाहिँ अनि यहाँ चाहिँ हामी एकछिन
भविष्य त्यो सुनौलो छ अघि बढ्न नछोड, सत्यको सधैँ जित हुन्छ कहिल्यै विचार नमार।
के अरे हुनुहुन्छ होइन। अनि यहाँ चाहिँ
रात दिन खोजी हिँड्छौ विकासको बिउ, बुद्ध विचार बोकेर हर्क साम्पाङज्यू।
अनि मेरो
वाउ मेयरज्यू वाउ, धरानका जनता हामी कति भाग्यमानी, अति भाग्यमानी।
टक्कैको ढुङ्गा अब यो दुईवटा मध्येमा
लेखक सुवर्ण नेम्बाङ, धरान 10, रमाइलो चोक, युके हुनुहुन्छ हाल होइन, रग्बी भन्नुभएको छ। आर्टिस्ट सन्जु राई, यो चाहिँ आर्टिस्ट यो रहेछ टेम्के शिलालेख, टेम्के समीक्षा शिलालेख भनेर यो चाहिँ लेख्ने काम चाहिँ उहाँबाट भयो होइन, तर यता प्रतिमा चाहिँ हाम्रो शङ्करजीले बनाउँदै हुनुहुन्छ दर्शक महानुभावहरू। र यहाँनिर पनि अब फेरि
जन्मको भाइले भनेको चाहिँ नि अब यो जसले कन्सेप्ट लियो नि त्यो उहाँकै आफ्नो कन्सेप्ट हुन्छ।
हो
अब हामीले एउटा वंशको हिसाबले चाहिँ अब मूर्ति नै नभनौँ होइन, फोटोको
हजुर
फोटो
आकृति बनाएर अनि त्यस पछाडि आएर राख्दाखेरि अझै राम्रो हुन्छ।
हजुर राम्रो हुन्छ। मलाई पनि त्यो लाग्यो, किनभने यो त हामीले यसरी राख्ने होइन, यो त ठाडो राखिन्छ, यसरी कोल्टे राखिन्छ, बस्छ।
ठाडो राखिन्छ। यो त यस्तो बस्छ नि त एउटा
अनि त्यो भनिरहेको हाम्रो उहाँ इमान सिंह चेम्जोङको किराँत इतिहास लेख्ने कलम फुलटिन, फेरि कलम होइन
ए यो चाहिँ इमान सिंह चेम्जोङको यहाँ कार। हजुर। फुलटिन त्यतिखेरको हो।
फाउन्ट पेन हो, तर भाइले लिम्बूले बोल्दा
के अरे
फुलटिङ के के भन्थ्यो? फुलटिन भन्थ्यो हामीले।
अनि दाजु यो हाम्रो चाहिँ यहाँनिरको अघि भन्नुभयो अध्यक्षज्यूले तपाईँलाई
फुलटिङ अरे
कुनको बारेमा
यो सिलाम साङमाको बारेमा।
भन्नुभएको छैन
छैन।
लु यो चाहिँ हामी के गर्दैछौँ दाजु, यो आर्किटेक्चरले एउटा गर्नुभएको छ होइन। हामी यो माथि सिसोको रुख छ नि, त्यो सिसोको रुख भएकोमा ठ्याक्कै फक्ताङलुङ बनाउँदैछौँ दाजु। अनि त्यो फक्ताङलुङ चाहिँ हाम्रो 20 फिटको हाइट हुने भयो होइन। हामी जान्छौँ एकछिन यहाँ। अनि त्यस पछाडि चाहिँ दाइ यो फक्ताङलुङ पछाडि मुनि चाहिँ दुईवटा लिम्बू मौलिक घर हुन्छ दायाँ बायाँ त्यहाँ हाम्रो जस्तै बुट्टा भएको ठक्क हाम्रो।
मौलिक हिम, मौलिक हिम।
अनि त्यस पछाडि यहाँ ढुङ्गे धारा हुन्छ। यो दाताले अलरेडी स्पोन्सर गर्नुभएको छ, ढुङ्गाको धारा हुन्छ। किनभने यो फक्ताङलुङबाट माथिबाट आएर पानी निस्केको अनुभूत हुने गरी होइन। अनि त्यस पछाडि यो यसो गोलो खालको सर्कल हुन्छ दाजु यो होइन। अगाडि चाहिँ हाम्रो यो 40 फिटको हुन्छ होइन। अनि 40 फिटको हुँदा चाहिँ यो चाहिँ तपाईँको के भयो भने यहाँ बिचमा एउटा स्तम्भ हुन्छ। यो स्तम्भ चाहिँ हाम्रो चोतलुङ हुन्छ नि दाइ। यो चोतलुङ ढुङ्गाको चाहिँ चारपाटे अथवा हाम्रो लिम्बोले ढुङ्गा गाडेको जस्तो तरिकाले गाड्ने भन्ने कुरा छ। अनि सम्भव भयो भने त्यो चोतलुङकै ढुङ्गाको वरिपरि चाहिँ यसरी लेख्ने रोगी दाताहरूको भन्ने कुरा छ होइन। लगभग हाम्रो एस्टिमेट चाहिँ 21 लाखको आएको छ होइन। अनि यो चाहिँ एउटा, अनि यो चाहिँ 15 बाई 15 को स्टिलको ठुलो सिलाम सागमा बस्दैछ दाजु।
ओहो।
स्टिलको
हजुर। अनि यो चाहिँ हामी स्टिलको किन राख्न खोज्यौँ भने दाइसँग मैले कुरा पनि गरिसकेको छु। यो हाम्रो चाहिँ फेरि एउटाले यो रङ त्यो रङ भन्छन् क्या दाजु, सेतो भएपछि त सकिएको नि त, स्टिलै ठुलो हुन्छ होइन।
स्टिल हो
अनि त्यो भएर त्यो गरियो। अनि यतातिर चाहिँ हामी यो मुनि अलिकति लोकेसन आउँछ दाजु, तपाईँ ठिक्क आउनुभयो।
दाजु कस्तो लाग्यो तपाईँलाई यो पार्क चाहिँ, ढुङ्गे कला पार्क?
होइन, यो त सराहनीय छ नि।
हजुर।
यस्तो त मौलिकतालाई जोगाउने काम हो नि त्यो त।
हजुर कसरी यहाँ आइपुग्नु भयो?
म यहाँ काकासँग भेटघाट थियो मेरो कार्यक्रम, अनि यो ढुङ्गे पार्कको बारेमा युट्युबमा हेरिरहेको थिएँ नि त,
हजुर हजुर हजुर।
अनि यो हाम्रो केराको रुखदेखि हाम्रो
हेरिरहेको थिएँ। अनि हाम्रो वडा अध्यक्षसँग पनि अस्ति यस्तो अवधारणा छ भन्नुभएको थियो।
ए
म आउँछु बिचमा हेर्नु भनेको थिएँ, आज
यहाँसम्म आउने भयो दाइ।
ए त्यही हजुर।
जुऱ्यो।
यो न त यो चाहिँ हाम्रो यो गोलो गोलो सर्कल हुन्छ।
हजुर
ऊ त्यो ढुङ्गा छ नि त, पल्लो ढुङ्गा यहाँ यो बोतलदेखि सिधा त्यो ढुङ्गादेखि यसरी आउने भयो।
हजुर
अनि यो ढुङ्गा भएपछि तपाईँको त्यो डाँडामा फक्ताङलुङ बस्ने भयो। अनि यो मौलिक घर दुईवटा यो र यहाँ साइडमा हुने भयो। अब यता हाम्रो फेरि दुईवटा घर हुन्छ दाइ, दुईवटा घरभन्दा टहरा जस्तो होइन।
यो टहराहरू।
अनि यो तल्लो स्टेजमा हामीले चाहिँ गाली सरप बगाउने ठाउँ बनाउँ काम गर्दा भन्ने खालको मैले सोचेको थिएँ। तल्लो चाहिँ बा खोलाले पो म्यानेज पछि समस्या गर्छ कि भनेर यो डिलमै गर्ने भन्ने कुरा भयो दाजु होइन। यहाँ यो डिलमा हुँदैछ यो बाटो बन्द हुँदा नि एमपी दाइ, यो बाटो बन्द भयो भने यो ठाउँमा चाहिँ हाम्रो यो टहरासहितको चाहिँ यो दुईवटा टहरा हुन्छ होइन।
हजुर
टहरासहितको चाहिँ ढुङ्गे फलाइचार भन्ने हुन्छ। अनि धामी सामी बस्ने अथवा हाम्रो च्याब्रुङ नाचिने सामान्य त्यो ठाउँ हुन्छ। अनि यो ठाउँमा चाहिँ हामी चाहिँ यो गाली सरप बगाउने चाहिँ हाम्रो गाली सरप बगाउने खोला कस्तो हुन्छ त्यो ठ्याक्कै तपाईँ आउनु भएको छ आज, तपाईँले मलाई त्यति चाहिँ गरिदिनु पर्ने भयो।
होइन,
तिनवटा खोला हुन्छ होइन यस्तरी
तिनवटा खोला अथवा त्यो दुईवटा खोला जोडिएको चाहिँ धेरै जसले प्रयोग गर्छ, किनभने त्यो पानीको
जोडिएको, जस्तै जस्तै अब यो चाहिँ
दोभान।
मुहान अलिक बढी होस् भन्ने
हजुर हजुर
ए
अभिप्रायले होइन भने त
यताको पनि आउँछ यताको पनि आउँछ, अनि एउटा सिधा आउँछ र दुई तिनवटा जोडिन्छ त्रिवेणी।
दोभान त्रिवेणी भन्छ, त्रिवेणी
अनि त्यो त्रिवेणीमा चाहिँ तपाईँ
त्रिवेणी पाउनेले त्रिवेणी गर्छ, नभने दोभान खोज्छ के।
हजुर।
दोभानको छ।
अनि यो चाहिँ हाम्रो यो छ। अनि यो पटकको बर्खायाममा चाहिँ अब दुर्गा दाई र म आफै हामी यतातिर भएको हिसाबले यो ठाउँमा चाहिँ अलिक छिटो बढ्ने खालको बिरुवाहरू तल्लो डिलमा लगाएर हामी त्यसलाई पनि चाहिँ गर्ने कि भन्ने कुरा भएको छ होइन। अनि यो चाहिँ चुम्लुङ मातहतै बन्छ, चुम्लुङलाई समन्वय गर्ने भनेर अस्ति कुरा भइसकेको छ। र यस पछाडिको अब अरू चाहिँ अब दाताहरूबाट नै हामीले अपेक्षा गरेका छौँ दाजु। अब तपाईँ भेटर हुनुहुन्छ, यो कन्सेप्ट कस्तो लाग्यो दाजु? अब
होइन, यो त धेरै राम्रो। अनि जुन यो जति पनि निर्माण कार्यहरू भएको छ, दाताहरूको शिलालेख लेख्ने कुरा हुँदैछ नि, त्यो लेख्दाखेरि चाहिँ यो स्मारकको मुनि राख्दा राम्रो।
हजुर हजुर, यो हामी चाहिँ दाइ सिलामसामाको चाहिँ हामी चोतलुङमै राख्छौँ होइन, यताको चाहिँ हामी त्यो चारमा राख्छौँ दाइ।
ए चारमा राख्ने।
यो अहिले यो यहाँनिर किताब जस्तो देख्नु भएको छ नि ढुङ्गामा, यो ढुङ्गामा हामी शिलामा लेख्दैनौँ, त्यो अरू जस्तो ग्रेनाइटमा लेख्दैनौँ। हामी यही खोलाको ढुङ्गालाई यसरी काटेर त्यसैमा लेखेर हामी टाँस्छौँ। त्यो चाहिँ कस्तो छ भने यो टोटल्ली ओभरअल्ली तल लेख्दैनौँ, यो ढुङ्गे कला पार्क पनि यहाँको ढुङ्गा युज गर्छौँ क्या।
ए ग्रेनाइटमा लेख्दैन, त्यो त भनेको लो कस्टमा भयो नि त त्यो गर्दाखेरि त
अनि हजुर बा अझै महँगो पनि हुँदो रहेछ त, काट्नु पऱ्यो, काट्दा त पुरा
होइन। लो के अरे यहाँ चाहिँ स्थानीय सामग्री चाहिँ प्रयोग भयो तर महँगो पर्छ।
हजुर महँगो पऱ्यो।
तर त्यसको संरक्षण भयो नि त।
हजुर। अनि त्यो चाहिँ हामी 10,000देखि माथि दिनेहरूको चाहिँ यो टोटली पार्कभित्र चाहिँ जसले हामीलाई 10,000 दिनुहुन्छ उहाँको नाम चाहिँ त्यो धरान 4मा, किन भन्दा त्यो 4 चाहिँ धरान 4 हो र आफूले आफूले चाहिँ त्यो धरान 4मा खोजोस् क्या दाताहरूले भनेर त्यो हिसाबमा हामीले त्यो गर्दैछौँ। अनि त्यस पछाडि चाहिँ तपाईँको दाताहरू जो ढुङ्गा सिङ्गल डोनेसन गर्नुभएको छ, जस्तो सुवर्ण दाई जस्तो, उहाँहरूको चाहिँ त्यही उहाँहरूकै ती नाम हुन्छ र कतिले मेरो आकृति कुदिनु भनेर उहाँले के हामीले रकम गर्ने हुनु भने उहाँको पनि कुदिन्छौँ होइन, नत्र भने चाहिँ नाम मात्रै लेखेर गर्दैछौँ। अनि यो चाहिँ किराँत राई आयोखाको यहाँ चाहिँ वाबु बन्दैछ, लगभग यो ढुङ्गा र अर्को एउटा ढुङ्गा भन्नुभएको छ। यो चाहिँ धरान 4 नम्बर वडाको किराँत राई के भन्छ भाइ, ए प्रारम्भिक कार्य समिति भन्दो रहेछ होइन, उहाँहरूलाई जिम्मा दिने गरी गर्नुभएको छ। अनि यो खयर घारी यो चाहिँ उहाँहरूले गर्नुभयो भने भयो। र पल्लो चाहिँ गोर्खा चौतारी टिम, इन्डियन लाउरे, सिङ्गापुर र ब्रिटिस तिनवटा लाउरे समूहले चाहिँ आयो गोर्खा पार्क बनाउँदै हुनुहुन्छ उहाँले। हजुर हजुर, यो हाम्रो सिलियाम सामुदायिक पल्लोपट्टि।
यो चाहिँ पल्लोपट्टि
अनि त्यसमा चाहिँ हाम्रो के छ भने दाइ, अब तिनवटा रेजिमेन्ट होइन दुर्गा दाइ, तपाईँहरूको तिनवटा रेजिमेन्ट भनेको इन्डिया तिनवटा रेजिमेन्टको तिनवटा ढुङ्गामा चाहिँ हिस्ट्री लेखिन्छ अरे, इतिहास लेखिन्छ अरे।
सिङ्गापुर, ब्रिटिस र इन्डिया
अनि त्यो ढुङ्गाको माथि चाहिँ आयो गोर्खाको अब भयो भने पूर्णकदको सकियो भने पूर्णकद, नत्र भने हातको खुकुरी यसो गरेको हुन्छ अरे नि त होइन दाइ? त्यो चाहिँ उहाँले राख्दै हुनुहुन्छ, ढुङ्गाकै हुन्छ।
त्यो चाहिँ ढुङ्गाकै हुन्छ
अनि त्यो चाहिँ अब हाम्रो गोर्खा चौतारी माथि सकिने बित्तिकै यहाँ काम सुरु हुँदैछ। अनि त्यस पछाडि त यो ठ्याक्कै यो खरानीको रुख भएको ठाउँमा चाहिँ हाम्रो लाजेहाङको प्रतिमा राख्दैछौँ दाइ। त्यो लाजेहाङको जुन चाहिँ तपाईँको चाहिँ त्यहाँ आन्दोलन भइरहँदा हाम्रो रोजन राई वरिष्ठ मूर्तिकार उहाँ आन्दोलनमा जानु भएन, तर उहाँ चाहिँ पहिचानसँग धेरै चाहिँ संवेदनशील हुनुहुँदो रहेछ।
शहीदको।
उहाँले चाहिँ त्यस कल्पनै गरेर चाहिँ लाजेहाङको एउटा आकृति बनाउनु भएको छ, गत वर्षै बनाउनु भएको, त्यो उहाँको स्टुडियोमा त्यत्तिकै थन्केको थियो। त्यसलाई चाहिँ हामी यहाँ ल्याएर राख्ने फाइबरको छ त्यो चाहिँ, किनभने उहाँको कला र त्यो वरिपरि चाहिँ ढुङ्गाकै कलाहरू हुन्छ अरू चाहिँ होइन, त्यसरी गर्ने कुरा भएको छ।
त्यो चाहिँ फाइबरको छ कि फाइबरको छ,
अनि यो दायाँ बायाँ त्यसरी म्यानेज गरेर यो बाटो बन्द हुँदैछ होइन दुर्गा दाइ?
बन्द हुन्छ। यो तल बाटो खोलिसकियो।
बन्द हुन्छ, तल्लो बाटो खुल्यो कि। अनि त्यसपछि हाम्रो चाहिँ इन्ट्री भनेको तल गाडी राखेको छेउबाट हाम्रो प्रवेशद्वार हुन्छ। ठ्याक्कै यसरी आउँदाखेरि चाहिँ अन्ततगत चाहिँ यो तिनवटा चाहिँ मुख्य अब कला, ढुङ्गाको कला त हेर्न पाइने भयो, यायोखाको वाबु अनि लिम्बूको सिलामसाङमा अनि लाउरेहरूको आयो गोर्खा, यो तिनवटा चाहिँ यहाँको चाहिँ मुख्य
आकर्षण
आकर्षण र एउटा यो पाठ हुनेछ भनेर चाहिँ अब हामीले त्यसरी गरिरहेका छौँ पहिचान है।
साङ्केतिक पहिचान होइन, साङ्केतिक पहिचान त्यो आफै बोल्छ
भनेपछि त
हजुर, एनबिदा आज तपाईँ ठ्याक्कै यहाँ आइपुग्दा चाहिँ कस्तो लाग्यो भन्नु त एकचोटि?
होइन। म त सुरुमा यसो बस्दाखेरि भिडियो मात्रै हेरिरहेको थिएँ, प्रत्यक्ष मैले हेर्नु पाएँ होइन, गर्दा हुँदो रहेछ त होइन।
हजुर, ढुङ्गा होइन?
अनि आउने साथ मैले वडा अध्यक्ष धन्यवाद भाइले सोधेँ, तपाईँले साह्रै राम्रो संयोजन गरेर आउनु भएको छ, मलाई त एकदम हृदय छुयो भन्दाखेरि मैले सुरुमा, किन भन्दाखेरि म एउटा भनौँ विकास अभियन्तै हो म पनि होइन, सामाजिक अभियन्तै हो त।
हजुर, हो हो, पर्यटनको प्रवर्धनकर्तै हो।
अनि तपाईँहरू पनि यहाँनिर गरिराख्नु भएको छ, हाम्रो विचार मिल्यो। यो चाहिँ कसै कुनै भनौँ न लोभी पापीको हातमा गएको भए यो अंश अंश लागिसक्थ्यो होइन, यसको विरूप भइसक्थ्यो होइन।
हो, हजुर हजुर
विकास त हुन्थ्यो तर विरूप हुन्थ्यो यो। तर प्रकृतिलाई संरक्षण गर्ने यो जुन अभ्यास भयो, म त सिलाट हान्छु भन्दै क्या मैले सुरु। अरे उहाँले तपाईँ एकछिन रहनु पर्ने पर्यो भनेर मलाई रोक्नु त दुई भाइ हिँडिसकेको थियो त।
हजुर, म आइहाल्नु पर्ने हो।
यथार्थ कुरो भनौँ तपाईँलाई, उहाँले ढुङ्गे कला पार्कमा जाने भन्नुभयो।
हजुर हजुर, अँ
हामी बसन्त काका र हामी अर्को गफमा लाग्यौँ।
अँ
यहाँ आउनु आतुर हुनुभएछ भन्ने कुरा चाहिँ मैले अहिले बुझ्दैछु।
अँ
उहाँ सुत्नुभयो क्या, हामी दुईजना गफ तिनजना गफ गर्दा उहाँ सुत्नुभयो है। अनि काकाले भन्नुभयो हाम्रो एनबी सर त सुत्नुभयो त, होइन उहाँ अस्तिदेखि बिमारी हुनुहुन्छ भने होइन।
अँ अँ,
तर अहिले बल्ल थाहा भयो कि उहाँ यहाँ आउनु रहेछ अतुर भयो।
त्यस्तो आएको है दाजु।
हामीले गफ गरेको चाहिँ उहाँलाई बोर भएछ क्या त्यहाँ।
इन्ट्रेस्टिङ लाग्यो।
ल दाजु धन्यवाद। ल दाइ चिया खान्छौँ न।
ल ल।
रोहित, अब म 14को मान्छेलाई
ल दर्शकहरू, उहाँ भेटारबाट आउनुभएको हाम्रो एनबी चेम्जो नरबहादुर दाई हुनुहुन्छ, जो भेटारको पर्यटन होइन त्यहाँको चाहिँ विकास, अघि उहाँले भन्नुभयो, पनि विकास अभियन्ता हुनुभयो, त्यहाँको विकासको लागि चाहिँ एकदमै लागि पर्नुहुने व्यक्तित्व आज यहाँ आउनुभएको छ। उहाँ पनि एकदम प्रभावित हुनुभयो यो ठाउँको देखेर। र यहाँनिर चाहिँ बुद्ध विनोद राई लेखिएको छ यहाँनिर यसरी, शान्तिका अग्रदूत, विश्वमा शान्ति को सन्देश होइन फैलिरहेको अहिले को समयमा झन् गौतम बुद्धका शिक्षा दर्शन होइन एकदमै कति महत्त्वपूर्ण भइरहेको छ, कति समसामयिक छ भन्ने कुरो चाहिँ हामीले बुझ्न सक्छौँ। विश्वमा जताततै युद्ध होइन, तनाव, अनेक कुराहरूले ग्रसित भइरहेको अवस्थामा नेपालको लुम्बिनीमा जन्मिनुभएको भगवान् बुद्धको शिक्षा सन्देश अति आवश्यक छ। यहाँ पनि एउटा प्रतिमा छ। यहाँनिर हाम्रो सन्दुक रोहित, जसले विश्वमा नाम कमाउनु भएको छ, कलिनु भएको छ, आँखामा ज्योति भरिदिने, प्रकाश छर्ने होइन, आँखा नदेख्नेहरूको पनि अपरेसन गरेर गरिब दुखीहरूको लागि आँखा देखाइदिनु हुने उहाँ भगवान रूपी हुनुहुन्छ मानव। र यहाँ पनि उहाँको प्रतिमा यसरी कुदिएको छ दर्शक महानुभावहरू।